आमा जय मसीह।
जय मसीह।
तपाईँको नाम बताइदिनुहोस् त।
मेरो बसन्त, बसन्त नेपाली।
बसन्त, बसन्त नेपाली।
हजुर,
बसन्त कि बसन्ती?
बसन्ती।
बसन्ती नेपाली।
हजुर, बसन्ती नेपाली।
अनि तपाईँको जन्म घर कहाँ हो नि?
जन्म घर त मेरो त भौटिनी हो, भौटिनी हो, जफत 1 नम्बर, गोर्खा जिल्लै पर्छ।
भोटिनी। कुन जिल्ला पर्यो? ए, गोर्खा जिल्ला नै हो।
हजुर हजुर, घर यहाँ यही हो, यहीँ हो, कान्टार वडा नम्बर 3 होइन त, हो नि त, वडा नम्बर 3 यही कान्टार।
अनि घर? घर भन्नाले वडा नम्बर 3।
हजुर, कान्टार
आबु खैरेनी गोर्खा नै।
होइन, कानीटार, गोर्खा जिल्लै हो, कानीटार भन्छ यो ठाउँलाई।
ए, अनि तपाईँले विश्वास कति वर्ष जति भयो नि विश्वास गर्नुभएको?
अहिले 20 वर्ष जति भयो।
20 वर्ष भयो।
हजुर,
त्यो 20 वर्ष अगाडि के कारणले विश्वास गर्नुभयो नि अब?
20 वर्ष अगाडि चाहिँ हामीहरूको परिवार चाहिँ अब छुटो भिन्दो भयो, धेरै 7 भाइ है, 7 भाइमा नि छुटो भिन्दो भएर बस्यो। अनि छुटो भिन्दो भएर बसेपछि यहाँनिर एउटा सानो झुप्रो थियो, गाईको गोठ। अनि हामी त्यहाँ बस्यौँ। त्यहाँ बस्दाखेरि अनि दुःख सुख गर्ने खाने। अनि मेरो श्रीमान चाहिँ उहाँ के अरे यता के भन्छ अरे नानी, त्यो काम गर्नुहुन्थ्यो सरकारी जस्तै यता त्यो ड्याम खुलेको ठाउँमा। अनि उहाँ चाहिँ एकदम काम गर्नुहुन्थ्यो। त्यतिखेर काम गर्दा चाहिँ म चाहिँ 13 वर्षको बच्चा चाहिँ त्यो गुर्सिनले लगाइदिएर म यहाँ आएको। अनि मैले काम गर्न सकिनँ, म बिरामी भएर 1 वर्ष यो बच्चा पाएपछि थला परेँ। थला परे चाहिँ तेरो स्वास्नी साह्रै हुन्छ, हामी चाहिँ ओखाती गर्न सक्दैनौँ भनेर उहाँहरूले घर परिवारले एकदम मलाई के अरे खाना नि नदिने, लाउन नि नदिने, बस्न नि नदिने। अनि मेरो श्रीमान चाहिँ रक्सी खाने अति है। अनि यस्तो चिसो भुइँमा पुस माघको ठन्डीमा बच्चा पाएँ, म उठ्न सक्दिनँ, बच्चा झलुङ्गोमा रुन्थ्यो, म चाहिँ भुइँमा है। अनि त्यस्तो अवस्थामा अनि मैले चाहिँ भगवान् मलाई कि तपाईँले उठाएर लैजानुहोस्, मेरो बच्चा रह, मैले केही गर्न नसक्ने अवस्था है। अनि घर परिवारले चाहिँ यो पापिनी हो, यसलाई मर्दै हुन्थ्यो, त्यस्तो व्यवहार गर्ने। अनि मेरो एउटा कान्छी नन्दाले चाहिँ यो भाउजू यत्रो बालखा ल्यायो, तपाईँहरूले ओखाती नै गरे छैन, यस्तो गर्नुहुन्न भने त्यो मेरो नन्दाले चाहिँ धेरै स्याहार गर्ने त्यो बच्चालाई। त्यो मेरो नन्दा गामबाट नआए रातभरि पनि खान पाउँथेन, त्यो बच्चालाई यो चाहिँ मेरो कान्छी नन्दाले हेर्नुहुन्थ्यो। मलाई पनि ओर्काउन फर्काउन म सक्थिनँ, नन्दाले गर्नुहुन्थ्यो। त्यतिखेर म संसारमा थिएँ। त्यहाँदेखि त्यस्तो हुँदा हुँदा अनि म चाहिँ अलिअलि अब त्यसलाई दुधै नखान्दै भनेपछि एकदम कडा दबाई होइन, दुध नखानिदिनु भनेपछि एउटा भैँसी किनिदिनु भएको थियो मेरो श्रीमानले, 9,000 9,500मा। अनि त्यो भैँसी किनेर ल्याएर खुवाउँदा, दुध खुवाउने भनेर खुवाउँदा चाहिँ अनि जेठाजु हुनुहुन्छ अहिले पनि, उहाँले चाहिँ राम्रो दुध चाहिँ दोहोरो लाने, अनि मेरो नानीलाई चाहिँ यति काँचो दुधमा पानी यति हालेर राखिदिने। अनि आफूले नसकेपछि अनि कहिले काँचै खाँदेर जान्थ्यो बाउले खाएको तालमा। अनि ऊ यहाँ एउटा कर्किने आमा हुनुहुन्थ्यो, उहाँ चाहिँ बित्नुभयो है। अनि उहाँलाई चाहिँ आएर किन रहेन आमा, म उठ्न सकिनँ, मेरो म मर्न पनि सकिनँ, मलाई चाहिँ बिख हालिदिनुहोस्, यति खानेकुरोमा बिख हालिदिनुहोस्, मेरो बच्चालाई चाहिँ हेरिदिनुहोस्, मैले त्यस्तो भन्थेँ है। अनि त्यो आमाले चाहिँ दुध ल्याएर खुवाउँथ्यो। अनि त्यहाँदेखि मैले खान पाउँथिनँ। अनि यहाँ एउटा आमा झाँडको छोक्रा ल्याएर दिनुहुन्थ्यो त्यो भुइँमा, त्यसरी खानु मेरो परिवारले अति घृणा गर्ने। अनि मलाई चाहिँ छुट्याएर राख्नुभयो। अनि मैले यो हात खुट्टा चिलाउने, जिब्रो सबै चिलाउँथ्यो है यतिखेर। अनि घर परिवारले अनि मेरो छ्यामा हुनुहुन्थ्यो आमा, मैले चिनिनँ। अनि यहाँबाट चोकसम्म पुग्दाखेरि म यहाँबाट 7 बजे निस्किँदाखेरि चोकमा पुग्दा म 12 बज्यो। अनि लुगा भन्छ नि जम्मै कपालमा केही थिएन मेरो त्यस्तो है, यो कसरी अनि त्यस्तो थियो। अनि त्यस्तो अवस्थामा म चोकमा पुगेँ, त्यहाँदेखि आएँ। अनि गाडीमा बल्लालाई भने, आमा तपाईँ कहाँ जाने हो बहिनी भने, म चितवन जाने हो, मेरो छ्यामा छ, म यस्तो अवस्था भएँ, मलाई लगिदिनुहोस् न हजुर भने। ल बस्नु सिटमा होइन, भुइँमा, अब लुगा घिनलाग्दो बिरामी मान्छेलाई कसले हेर्ने होइन। अनि त्यो भुइँमा राखिदिएँ। अनि एउटा आमाले नानी तिम्रो घर कहाँ हो भने, मेरो यही पारी कान्टार हो आमा भने। अनि तिमीले के खायो भने, मलाई कसैले केही पनि देखेन। अनि त्यो आमाले मलाई त्यतिखेर 50 रुपियाँ दाम दिनुभयो क्या, 50 रुपियाँ दाम र पाउरोटी किनेर दिनुभयो। म धेरै खुसी भएँ, फुको पाउरोटी खाएँ। अनि नारायणघाट जाँदै टाँडी जानु पऱ्यो म। अनि टाँडी जाने बस खोजिदिनु न भने घिस्रेर। अनि पुलिसले चाहिँ तपाईँ कहाँ जाने हो बहिनी, यस्तो बिरामी अवस्थाको मान्छे, तपाईँ यस्तो स्वरूप छ, यस्तो कपडा छ, कसरी पुग्नुहुन्छ टाँडी? मसँग पैसा छैन, एउटा दिदीले मसँग 50 रुपियाँ दिनुभएको छ, मलाई त्यो गाडी उठाइदिनु भने। अनि त्यहाँदेखि फेरि गाडीमा उठाइदिएँ। अनि टाँडी झरेपछि चाहिँ क्षमा गर्ने र एउटा दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ गाडा ल्याउनु भयो। अनि त्यहाँदेखि दाई म क्षमाले ओहो मलाई चाहिँ त्यहाँ सानो नानी सानो नानी भनेर बोलाउँथेँ है। त्यहाँ गएँ। अनि त्यहाँ गएपछि अनि छ्यामाले इन्डियाकै जान्ने लाएर भेट्दै रहेछ। अनि इन्डियाकै जान्ने लाएर मलाई चाहिँ दबाई गरिदिनु भयो, म बिसो भएँ।
त्यहाँबाट टाठो भएपछि आएँ। अनि मेरो नानीलाई दुध खुवाउन सक्ने, अलिअलि हल्लाउन सक्ने त्यस्तो बनाएर अनि छ्यामाले राखेपछि यहाँ घरभरि लिन जानुभयो। अनि मेरो छ्यामाले भन्यो, तपाईँले बिहा गरेपछि आफ्नो श्रीमती कुन हालतमा छ, तपाईँ खाएर हिँड्यो, बच्चा छ भन्छ, रुन्छ भनेपछि म यस्तो गर्दिनँ अबदेखि भन्नुभयो। अनि छ्यामाले 500 रुपियाँ दिनुभयो। बुढाबुढीलाई नै, बुढा त लिन जानुभयो, त्यो केही पनि छैन। 500 रुपियाँ दिएर त्यो लिएर आएँ। अनि बाटा भाडा 30 रुपियाँ। अनि मैले नानीलाई दुध खाने पैसा हुन्छ भनेर मैले एकदम मासु खानु मान्थेँ, आमाले खान्थेँ। अनि त्यो पैसाले चाहिँ मैले कर्किने आमाको दुध 5-5 मुठी ल्याएर खानिदिनुहुन्थ्यो, त्यो पैसा तिरेँ। त्यहाँ त्यस्तो भएर अलिअलि राम्रो भएर म लरलुरु काम गर्न सक्ने त्यस्तो। अनि उहाँ चाहिँ काम गर्नुहुन्थ्यो। अनि जेठाजुले जम्मै पैसा लाने, अनि नन्द लिन आउने, जेठाजु लिन आउने, यो चाहिँ स्वास्नी निकालिदिए, यो नानी हामी राख्ने, यसलाई चाहिँ मार्दै पनि हुन्छ भन्ने माइली नन्द जेठाजुहरूले है। अनि मैले भन्थेँ, लो भगवान् मेरो कोही छैन, तपाईँले चाहिँ उठाउनुहोस् कि भने मलाई शक्ति दिनुहोस् भने। त्यसो गर्दा गर्दा म निको हुँदै हुँदै गएँ। अनि मेरो श्रीमानले त्यहाँ काम नै छोड्नुभयो। काम छोडेपछि चाहिँ यो नानी चाहिँ सधैँ बिरामी हुने, सधैँ बिरामी हुने, अब खाना पाएन है, म अलिक टाठो भएँ त। अनि मेरो नानी बिरामी हुने, अनि निवेक गऱ्यो, लिएर गयो। अनि त्यो काम गरेको पैसा पनि दिनु भएन। अनि मैले बाबु वर्षौटी जन्मियो अर्को ठुलो छोरो, अनि त्यो बाबुलाई चाहिँ झलुका हालेर गएँ राखेँ। अनि नानीलाई जचाउन लिएर जाँदाखेरि मेरो श्रीमानलाई चाहिँ 3 भाइ भएर मार्न भनेर घाँटी अचेटिराखेको रहेछन् म आउँदा। अनि मेरो श्रीमानको चाहिँ मुखबाट खुन आइरहेको रहेछ।
ए
अनि मैले त्यो नानीलाई भुइँमा राखेर मेरो श्रीमानलाई यसरी तिमीले पैसा हुन्जेल चाहिँ जम्मै लुटेर लग्यौ, अहिले चाहिँ मेरो श्रीमानलाई तिमीले किन मार्न खोज्छौ भनेर मैले त्यस्तो भन्दाखेरि अनि जेठाजुहरूले छोडिदिएर हामी गाईको गोठामा बस्यौँ। त्यहाँबाट मेरो श्रीमान बौलाउनु भयो, एकदम बौलाउनु भयो। सासु हुनुहुन्थ्यो घर परिवार, ए बौलाउने ढल्ने, राति हुँदो गोरुहरू नि जम्मै फुकाइदिने, छोरछोरीलाई पनि पिट्ने, घरमा पनि आगो लाउने, त्यस्तो व्यवहार भयो। अनि ए राति राति खोज्या छु हिँडेको छु, बालखा नानीहरूलाई खान्दिनँ नि पाखाइन। अनि त्यस्तो गरी हिँड्दा हिँड्दा यहाँ एउटा कुमाल्ने हुनुहुन्थ्यो, अहिले उहाँ कुँडुले गरेर बस्नु भएको। अनि दिदी तपाईँ धेरै थाक्नुभयो, पैसा पनि सिद्धियो, तपाईँको परिवारले पनि हेर्दैनन्, तपाईँ प्रभुमा जानुहुन्छ त भनेर भन्यो। मैले देउदेउता नि लगाएँ, लामा झाँक्री जान्ने नि लगाएँ, तपाईँको प्रभु भने कस्तो हो, मेरो लौनी विश्व हुन्छ भने म गइहाल्छु नि त, प्रभु भने कस्तो हो भने। अनि उहाँले अनि मेरो श्रीमान चाहिँ बन्चरो बोकेर एकदम जाँदै हुनुहुन्थ्यो। अनि मैले 4 फेर 5 फेर राति हिँड्दाखेरि उहाँ चाहिँ धेरै दुखित हुनुभयो। अनि तपाईँको श्रीमानलाई चाहिँ विश्वास छैन, हामी चाहिँ तपाईँद्वारा विश्वास हो आमा, तपाईँले चाहिँ विश्वास गर्यो भने प्रभुले निको दिनुहुन्छ भने। ल तपाईँको परमेश्वरले निको दिनुहुन्छ नि, म चाहिँ मेरो श्रीमानलाई लान्छु, जहाँ पनि जान्छु म भने। अनि त्यतिखेर सबै भएर समाइदिनु भयो। समाएर अनि उहाँ चाहिँ एकदम छारे रोग जस्तो फिज आउने, अनि त्यहाँदेखि दौडिने, अनि उहाँ पनि झुप्रो घर थियो। अनि त्यहाँदेखि त्यसो भन्दा भन्दै अनि उहाँहरूले समाएर ल्याउँदा मेरो जिउमा उहाँ ढल्नुभयो। ढलेपछि चाहिँ उहाँको ढोकामा चाहिँ एकदम अहिले पनि छैन। अनि त्यो जस्ता हालेर श्रीमान चाहिँ तन्किँदाखेरि मेरो चाहिँ खुट्टा चट्टै काटेर खुन पुरै बग्यो। अनि हेर्ने मान्छे लाखौँ थियो होला त्यहाँ पनि। अनि त्यहाँदेखि लु यो मान्छे चाहिँ मर्छ बाँच्दैन, यिनीहरूले परमेश्वरमा सम्पे अरे यसको श्रीमान भनेर उहाँहरूले धेरै गिल्ला गर्नुभयो। अनि मैले चाहिँ प्रभु भन्न जानेको थिइनँ। अब चाहिँ मलाई चाहिँ विश्वास थियो कि अब प्रभु भनेको विश्व हुन्छ भनेपछि चाहिँ मेरो श्रीमान विश्व हुनुहुन्छ। अनि त्यसरी मलाई विश्वास भयो। अनि उहाँहरूले प्रार्थना गर्नुभयो, शनिबारको दिन रहेछ। अनि प्रार्थना गरेपछि मेरो श्रीमान केही त्यो छारे दौडिनबडी कमी भयो। अनि पास्टानी आमाहरू आउनुभयो, आबो हरिणको देवबहादुर पास्टर गुरुङ, कुमारी पास्टानी गुरुङ, अनि त्यो आमाहरू आएर अनि त्यहाँदेखि मेरो श्रीमानलाई डोर्याएर लानुभयो। त्यतिखेर उहाँहरूको गाडी अनि त्यहाँ लगेर यस्तै चर्चमा लगेर सुताएर सबै घेरेर प्रार्थना गर्नुभएपछि कति 15-20 दिन नसुतेको मान्छे त्यहाँ प्रार्थना सबैले घेरेर गएर सुत्नुभयो। त्यहाँदेखि फेरि सङ्गति भयो, सङ्गति भएर प्रार्थना गरिदिनु भयो, फेरि घरमा ल्याइदिनु भयो। अनि त्यसो गर्दाखेरि अनि उहाँलाई चाहिँ धेरै सुत्ने मौका पाउनुभयो। अनि उहाँहरू चाहिँ बिहान बेलुका बिहान बेलुका बिहान बेलुका प्रार्थना गरिदिनु भयो। अनि चङ्गाइ भयो। अनि त्यो मेरो श्रीमान चङ्गाइ भएपछि चाहिँ अरूहरूले के भन्छ चाहिँ यो चाहिँ प्रभुमा गएछ, दाजुभाइ सबै त्यागेर यसलाई चाहिँ हामीले हेर्नु हुँदैन, किनभने यिनीहरू चाहिँ परमेश्वरमा गएको मान्छे हो, देउकुल पनि चाहिँदैन, कोही नै चाहिँदैन, यिनीहरूलाई मर्दा पनि फाल्ने होइन भनेर त्यस्तो इन्कार र घिन्ना गर्थे। अनि मैले चाहिँ लौ प्रभु अनि के गर्ने त भगवान्, म त अब त्यता गएँ भन्ने अनि निराश हुने। अनि त्यहाँदेखि पछि पछि अनि मेरो श्रीमानलाई त्यहाँ पारी प्रार्थना गर्नु जा उहाँहरूले चाहिँ राम्रो भनेको रहेछ है। अनि जाने लाउँदा नि भेटी पैसा खाने। अनि 3 दिन 4 दिन दिपा तपाईँ प्रार्थना गरिदिनु नजिक भने नि त उहाँले के भन्नुभयो भने कसरी दुखित भने, हेर्नु अर्काको खाएर होइन, आफूले चाहिँ प्रभुको भोजन खान सक्नुपर्छ, आफैले प्रार्थना गर्नुपर्छ। हामीले भनेको हाम्रो विश्वासले भने एक दिनलाई दुई दिनलाई हुन्छ, तपाईँ बढी विश्वास भएर येशूको नाममा भनेर हकार्न पर्छ भनेर उहाँले चाहिँ एकदम विश्वासमा दरबेलो गर्नुभयो, खोज्नुभएको। अनि मलाई चाहिँ ओहो मैले जान्ने झाँक्री लाउँदा पनि मैले के अरे यस्तै रहेछ, प्रभुको मान्छे नि दुई दिन माया गर्दो रहेछ, अरू दिन चाहिँ घृणा गर्दो रहेछ भन्ने त्यस्तो भने। तर चाहिँ मैले अनि घरमा आएँ, घरमा आएँ प्रभुलाई भने मैले केही नजाने नि प्रभु, मैले तपाईँलाई चिनेको पनि छैन, जानेको पनि छैन, मेरो पढाइ लेखाइ पनि छैन, मेरो कोही पनि छैन, सारा तपाईँ हो। आज मैले प्रार्थना गर्न जाँदाखेरि मैले जानेको भए प्रभु म कसैको काख कोल्ठामा लान्थिनँ, किनभने आज म तपाईँको छोरी हो भने मलाई शक्ति दिनुहोस्, म अर्कासँग भिख माग्ने होइन, म तपाईँको छोरी हो, तपाईँले मलाई सिकाउनुहोस् भनेर मैले प्रार्थना गरेँ, रोएँ। त्यहाँबाट त मेरो छोरा चाहिँ विदेश ठुलो छोरा गएको थियो, अलपत्र भइरहेको थियो। अनि नराम्रो कामहरू परेर अनि म धेरै पीडामा हिँड्ने, धेरै अध्यायहरू खेतहरू गर्ने थिएँ। अनि त्यो माथिको छोराले आमा आमा तपाईँ रोइहिँड्दाखेरि मैले ठुलो टिपी ल्याएको छु, पानी लाउनु अनि त्यहीँ उक्लिएर हेर्न आउनु भनेर भने। हुन्छ बाबु भने। त्यहाँदेखि खानासाना खायौँ, त्यहाँदेखि यस्तै बाहिर टेबल थियो अनि बस्यौँ। अनि उसको बुढी पनि त्यस्तामा, म यस्तामा, अनि मेरो श्रीमान त्यस्तामा, एकदम हिन्दी फिल्म राम्रो आइरहेको। त्यहाँ त मलाई त एकदम कम्प आयो, गुटुटुको गुटु जाऊ छोरी घरमा, तिमी घर जाऊ, यहाँ शैतानले ठुलो काम गर्न खोज्यो, तिमी घर जाऊ, त्यस्तो मात्रै मेरो हृदयमा बोल्छु भयो। अनि ओहो मलाई केले चाहिँ घर जा भने त मेरो हृदयमा अहिलेसम्म मलाई कसैले केही भनेको थिएन, यो के हो भन्दा भन्दा त मलाई त त्यहाँ त अति कम्प आउन खोज्यो। अनि घरमा जाऊँ भने श्रीमानलाई राम्रो आहा फिल्म पख्न भने, होइन मलाई सन्चो भएन, घर जानुपर्छ म भने। अनि त्यहाँबाट त मलाई त घरमा त गटटको गटट भयो, बेसकन कम्पा छुट्यो। अनि मेरो श्रीमान नि भाग्नुभयो। अनि यसले के भयो, यसले यो त यसरी काम्यो भनेर भन्नुभयो। अनि मैले चाहिँ बेसकन बासी प्रभु मैले केही जानेको छैन, केही बुझेको छैन, तपाईँले हो कि मलाई शैतानले हो कि प्रभु तपाईँ जान्नुहुन्छ, मेरो जीवनमा तपाईँले काम गर्नुहोस् भनेर प्रार्थना गर्दै गर्दै जाँदाखेरि चाहिँ रोकियो। त्यहाँदेखि भोलिपल्ट म कुमालिनीसित गएँ डराएर। अनि त्यहाँदेखि नानी मलाई त यस्तो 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 भयो, यसरी त घर जा छोरी, तँलाई चाहिँ शैतानले चाहिँ ठुलो काम गर्ने छ, त घर जा भनेर प्रभु बोल्नु भयो कि के हो? होइन दिदी शैतान बोल्यो भनेर उहाँले भनिदिनु भयो। अनि त्यहाँ त मलाई त्यसो भनेर अनि मैले शैतानबाट डाँडेर प्रार्थना गर्दा त मलाई त पुरै लडेर बढी लडेर बढी लडेर बढी भयो। त्यहाँदेखि चाहिँ मैले अनि त्यस्तो गर्ने शैतानबाट प्रार्थना गरेँ, जम्मै चोटै चोट हुने। त्यहाँदेखि म आबु खैरिनी चर्चमा शनिबारको दिन सङ्गति जाँदाखेरि अनि एउटा भरियाआमा भन्ने हुनुहुन्छ, अनि मलाई चाहिँ अरूले शैतानबाट प्रार्थना गर्दै अनि मलाई चाहिँ उथल पाथल भएपछि उहाँले चाहिँ तिमीहरूले पवित्र आत्मा आयो यो छोरीलाई, किन चाहिँ तिमीहरूले शैतानबाट डाँटेर प्रार्थना गर्छ, हेर यो छोरीलाई पवित्र आत्मा आउन खोज्या हो, शैतानले रोकेको हो, तर यो मान्छेले चाहिँ ठुलो ठुलो काम गर्छ, तिमीहरूले यसरी प्रार्थना नगर भनेर त्यो आमाले नि प्रार्थना गरिदिने, सबैले प्रार्थना गरे चाहिँ अनि मलाई राति के दर्शन भयो भने छोरी त नडर नआत्ति, किनभने तेरो साथमा म छु भन्नुभयो। अनि त्यहाँदेखि त्यो गर्दाखेरि लो प्रभु हुनु रहेछ भने। अनि पुस मौसिरको महिना थियो, म धानहरू काटी हिँडेर थन्क्याइ भएको थिएँ। अनि मैले प्रार्थना गर्थेँ, प्रार्थना गरेँ चाहिँ छोरी तैँले चाहिँ पुस लाए चाहिँ 10 दिन फास्नु, तैँले चाहिँ खानेकुरो नखा, त्यस्तो मात्रै आउने, त्यस्तो मात्रै आउने। अनि म त मानिस हो त, बिहान बढी बेलुकासम्म नखाँदा म मर्छु होला। अनि 10 दिन भनेको त सानो कुरो होइन नि त प्रभु, यदि तपाईँको इच्छा छ भने मलाई चाहिँ तपाईँ बोल्नुहोस्, मैले जब 1 गते पुस आउँछ भोक तिर्खा प्यास केही लाग्नुहुन्न प्रभु म भनेर त्यसो भन्दाखेरि चाहिँ त्यहाँदेखि मलाई जब मौसिरको महिना सिद्धि पुसको महिना लाग्यो, त्यो दिनदेखिको मलाई भोक तिर्खा प्यास केही भएन, केही भएन। म भारी बोक्ने काम गरी हिँड्ने, मैले पानी पनि मुखमा नहालिकन 10 दिन बिताएँ, क्रिसमस नआउन्जेल। अनि त्यहाँबाट मैले त्यसरी प्रभुले दिनुभयो। अनि मैले प्रार्थना गरेँ 10 दिन पुगेपछि, प्रभु यो के हो, के को कारणले मलाई भोक तिर्खा प्यास लागेन, अनि के कारणले चाहिँ मलाई चाहिँ तपाईँले 10 दिनको फास्टिङ भन्नुभयो प्रभु, म पढ्न लेख्न जान्दिनँ, तपाईँ मसँग बोल्नुपर्छ, किनभने म तपाईँको छोरी हो, तपाईँको सृष्टि हो, म टुरी हो, तपाईँले फ्यालिएको व्यक्तिलाई, सबैले हेला गरेको व्यक्तिलाई चुन्नुभएको हो, किनभने म तपाईँको काम गर्न चाहन्छु भनेर भन्दाखेरि अनि निदाइ पनि भएको थिइनँ। अनि प्रभुले भन्नुभयो, छोरी तैँले हरेक रोगी बिमारी छोएर निको चङ्गाइ गर्नेछस्, ठाउँ ठाउँमा गाउँ गाउँमा गएर रोगी बिमारी निको चङ्गाइ हुनेछस्, हरेक ठाउँमा मण्डलीको वरदान पाउनेछस्, त नडर नआत्ति, किनभने म तँलाई वरदान दिन्छु रोगी बिमारीको लागि भनेर प्रभु बोल्नुभयो। त्यसो भनेपछि अनि मैले चाहिँ प्रभुलाई भने, प्रभु मसित को रोगी बिमारी आउँछ, कोही पनि आएन अहिलेसम्म भनेर मैले प्रार्थना गरेर अनि 10 दिन पुग्यो।
त्यो 10 दिन पुगेर प्रार्थना गरेको दिन त हाम्रो चाहिँ नन्दाको छोरा, उसको बाबा जान्ने यति बुटी बाँधेर कहीँ लाँदा नि भएन। त्यहाँबाट ठ्याक्कै त्यो नानी लिएर आयो, बाबु लिएर आयो। अनि ल्याएर लो भाउजू मेरो बाबु तन्केर मर्न खोज्यो, म के गर्ने भन्दै रुँदै आएँ। त्यहाँदेखि त अनि म नि डरै लाग्यो, अब अहिलेसम्म प्रार्थना नगरे मान्छे यसरी कहाँ फाल्दैछ। मैले प्रभुसँग भने, प्रभु तपाईँले चाहिँ हरेक छारे रोगीहरू हरेक कष्ट बाधामा परेकोहरूलाई निको चङ्गाइ गर्ने छैन, म तपाईँसँग वचन दिन्छु यसको नाममा यो चङ्गाइ हुनपर्छ, किनभने प्रभु तपाईँले दिनुभएको वरदान हो मलाई भनेर मैले छोएर प्रार्थना गरेँ। त्यो बाबु साम्य भयो। अनि एकै एकै घन्टामा 3 फेरसमा त्यो बाबु भयो। अनि प्रभुले के भन्नुभयो भने, छोरी यसलाई 3 फेर व्यथा उठ्छ, त्यहाँबाट उठ्ने छैन, के अरे 3 बजे रातिबाट सुत्ने छ, भोलि 9 बजेबाट उठेर खेल्ने छ यो बच्चा, र कहिल्यै पनि निस्किने छैन भनेर प्रभु बोल्नुभयो। त्यहाँबाट मैले 3 बजेसम्म त्यो बाबु मुर्छेर प्रार्थना गरेँ। अनि सुतेँ त्यो बाबु सुतेपछि अनि बिहान 9 बजे अनि त्यो तलको बहिनीले भने, प्रार्थना गर अहिलेसम्म मर्ने बात नै थाहा छैन, बिरामी भरि आमानिर लाने हो अन्तै लाने हो भन्यो। अनि मैले भने चुप र त, मसँग प्रभु बोल्नुभएको यति 9 बजेबाट एक वचन चाहिँ उता गयो भने तेरो बिरामी जहाँ लान्छ लान्छ, 9 बज्न दे, प्रभुको समय हो, म 10 दिनको फास्टिङ बसेर मेरो प्रभुले यहाँ बिरामी ल्याउनु भएको हो, तर यो बिरामी चाहिँ निको हुन्छ यसुको नाममा, तैँले त्यस्तो लान पाउनुहोस् भन्दाखेरि त्यो बाबु ठ्याक्कै 9 बजे उठ्यो। त्यो बाबु उठेर दुध भात खाएर खेलेर अहिले त्यो बाबु 20 वर्ष लाग्यो, अहिलेसम्म प्रभुले निको चङ्गाइदिनु भएको छ है। अनि त्यहाँदेखि फेरि यो सिलिङको रुत गुर्सिनी बिरामी, उसको श्रीमान चाहिँ पहिल्यै बिते होइन। अनि त्यो मान्छे चाहिँ म खेत रोप्न गएको थिएँ, गुर्सिनीहरूले डाक्टरले नि छोड्यो, जान्नेले नि सक्दैन, 15 दिनको मेद देखा मर्नलाई, त्यो अब बाबु पनि बित्यो, छोरछोरी अल्पत्र हुन्छ, के गर्ने, त्यो चाहिँ मर्ने नै भयो भनेर तिनीहरूले कुराकानी गरे। मेरो त्यो दिन आइतबारको फास्टिङ थियो। अनि मैले भने प्रभु त्यो चाहिँ मेरो साथी नै हो, गामघरको मान्छे नै हो, यदि तपाईँको काम मैले गर्न छ भने त्यो मृत्युको मुखमा परेको बिरामी चाहिँ मलाई निको चङ्गाइ गर्ने वरदान दिनुहोस्, यदि तपाईँको छोरी हो भने भनेर भन्दाखेरि चाहिँ जाऊ छोरी सुसमाचार, मेरो चाहिँ वचन त्यहाँ छ र भनेर भन्नुभयो। म गएँ, त्यहाँ गएपछि अनि बाबु नमस्कार भने, कता हो भाउजू भन्नुभयो। म चाहिँ एउटा कुरा सुनेर आएको, अनि बाबु तपाईँलाई अनि तपाईँको भाउजू बिरामी हुनुहुन्छ। अँ भाउजू अब जान्नेले डाक्टरले सबै छोड्या हो, यत्रो हुनुहुन्छ कालो, अब हिँड्न सक्नुहुन्न भने। अनि तपाईँले चाहिँ भाउजू निको हुन्छ भने जानी लान दिनुहुन्छ भने, किन भाउजू बिसो हुन्छ भने मेरो भाउजूलाई जानी लान दिन्छ। मसँग चाहिँ प्रभु बोल्नुभएको हो, तपाईँको भाउजू चाहिँ निको हुन्छ बाबु, प्रभुमा लिएर आउनुहोस्, तपाईँले सक्छ र भाउजू, मैले होइन मेरो प्रभुले सक्नुहुन्छ, तपाईँले लैजा मात्रै लिएर आइदिनु मात्रै भने। त्यहाँबाट गएर गाममा भनेछ, त्यसले के जाने हेर, त्यसले के जाने हेर, मेरो बुहारी मर्छ भने भनेर बिहान कराइछ। अनि त्यो साइलो चाहिँ छोराले, उसले चाहिँ वचन देखा म लाने हो, शनिबार ल्याइजाऊ भने लाने हो भने। अनि मलाई पर्ख्यो भनेर म शनिबारको दिन पर्खेँ, धेरै बेर पर्खेँ। उहाँ आबु खैरेनी पेट्रोल पम्प जानुपर्ने है, आउनु भएन। त्यहाँबाट आबु खैरेनी गएँ, किन बसन्त ढिलो भन्नुभयो पास्टरनीले, आमा यसरी बिरामी आउने भनेको थियो, पर्खेको आउनु भएन। अनि त्यसो भन्दाखेरि चाहिँ त्यहाँदेखि होसानामा लानुभएछ। होसानामा लगेपछि त्यो बिरामी बेसकन चापेछ। त्यहाँदेखि त्यो बाबुले मलाई खोज्दै आउनुभयो। अनि भाउजू म तपाईँलाई फेला पारिनँ, होसानामा लगेको, प्रार्थना गर्नै डर आयो मेरो भाउजूलाई भने। त्यहाँदेखि मैले यहाँ राख्नुहोस् भनेर झुप्रो गर्थ्यो, यहाँ राख्नुहोस् तपाईँले, किन प्रभुको चरणमा आएको मान्छे तपाईँको भाउजू 3 महिनामा जस्तोको तस्तै भएन भने मसँग प्रभु छैन भन्छु, यो ग्यारेन्टीको साथ म भन्छु भनेर त्यहाँदेखि प्रार्थना गऱ्यौँ। प्रार्थना आमाहरूलाई पनि बोलाएँ, प्रार्थना गरेँ। प्रार्थना गरेपछि त त्यो मान्छे त ठ्याक्कै टुक्रुक्क बस्न सक्ने, यसो 5-6 दिनपछि त लौरो टेकेर त्यहाँ माथि देउरोहरू जान सक्ने भयो। अनि त्यहाँदेखि त त्यस्तो भएपछि गाम लगेँ। अनि गाम लगेपछि फेरि उसलाई निको हुनलाई चाप्यो नि त। अनि यो हाम्रो बाबु जस्तै केटाहरूले बोकेर ल्याए, बोकेर लथ्रा लथ्रा पारेर जेठाजुले हामीलाई चाहिँ भित्र पस्न पनि दिन्थेन, छेउमा बस्न पनि दिन्थेन क्या। अनि त्यहाँबाट लथ्रा लथ्रा पारेर ल्याएँ। अनि मैले बेसकन हकारेर प्रार्थना गरेँ। कान्छो छोरालाई, ओए बाइबलको वचन पढ। अँ मैले जाने छैन, नजान्ने हृदयमा प्रभु बोल्नुहुन्छ, खुरुक्क बाइबलको वचन पढ। अँलाई भने केही जाने छैन आफू है। त्यहाँदेखि उसले बाइबलको वचन पढ्दै त्यहाँदेखि च्याप्प चाहिँ समाएर चाहिँ प्रार्थना गरेँ, प्रभु तपाईँ बोल्नु भएर जा तपाईँको छोरीसँग भन्नुभएको, आज किन यो छोरी हेर्नुहोस् त, यत्रो भिड हेर्नुहोस् त, गामदेखि बोकेर ल्याएको, यो तपाईँको अमूल्य प्रेम मसँग छ, तर म होइन तपाईँ हो निको दिने, यो बिरामी यस घडी यस समय उठ्नपर्छ प्रभु, किनभने तपाईँले 10 दिनको फास्टिङ मेरो खेर जाने होइन, तर म तपाईँसँग विश्वास गर्छु भनेपछि एकछिनपछि पानी प्रार्थना गरेपछि त जुरुक्क उठेर बस्यो।
त्यहाँदेखि मलाई त ए जान्ने बुढीले त विश्व गर्यो, जान्ने बुढीले विश्व गर्यो भने केटाहरूले है, हामी नि पढौँ लो यो बुढी माउको बाइबल भने कोही पढ्ने कोही के गर्ने गर्यो। त्यहाँदेखि मैले जान्ने बुढी होइन, परमेश्वरको छोरी भन्नुहोस्। हाम्रो परमेश्वरले जान्नेले त ढ्याङ्ग्रो ठटायो के अरे, खै त तपाईँको अन्टी विश्व भएको, तर हाम्रो परमेश्वर येशूले निको चङ्गाइ दिनुभएको भन्नुहोस्। तर तपाईँको काकी निको चङ्गाइ भयो भने चाहिँ के भन्नुहुन्छ मलाई भनेपछि जान्ने बुढी, त्यस्तो होइन, परमेश्वरको छोरी भन्छु भन्नुहोस् भनेपछि उनीहरूले त्यसो भनेपछि उहाँ चाहिँ विश्व हुँदै विश्व हुँदै गएर राम्रो भयो है, राम्रो भएर एकदम मोटाएर राम्रो हुँदै गयो। चर्चमा आउने जाने आउने जाने गर्नुभयो। अनि पछि राम्रो भएपछि त उहाँले के गर्नुभयो फेरि चर्चमा आउने अनि बिहा व्रत नानी जाने जतनी जाने जे नि गर्ने भयो। अनि म उहाँ पुगेँ, ए रुथ के छ तिम्रो चाल? ठिकै छ हौ दिदी, ससुराले आउनु नि दिएन। उनी ए तिमी मृत्युसँग लड्दा चाहिँ बेलीमाइली बुढीमा तपाईँले यो बुहारी त्यो मृत्युसँग लड्दा चाहिँ के जाने हेर भनेर तपाईँले मर्ने बेला चाहिँ बोकाएर पठाउने, अहिले निको चङ्गै भएपछि एक दिन शनिबार किन आउनु दिनु भएन भन्दाखेरि मैले त जा भने अब बुहारी, तर त्यो बुढीले अति मान्ने है, उसको बुहारी दियोरले पनि मलाई त्यो ठाउँमा चाहिँ लो यसले चाहिँ त्यो मान्छेलाई बचायो भनेर त्यसरी उ गर्नुभयो। अनि पछि उहाँ नजाँदा नजाँदा फेरि पनि लुकेर सच्चाइमा जानुभएछ। त्यहाँ त्यो लुकाएको कुरो त प्रभुमा देख्छ, यसरी कोइराला घर अगाडि यसो गर्नुभएछ सच्चाइको बाइबल लिएर।
ए।
अनि मैले भने ए रुथ, तपाईँ आगोमा परे पनि पानीमा परे पनि तिमीहरू जुनै आपद बिमार परे तिमीहरूको साथमा हुन्छु भन्नुभएको परमेश्वरमा तिमी सच्चाइको मान्छेले तिम्रो घन्टी बजाएर पूजा गरेर प्रभुले निको दिया हो, मृत्युसँग लडेको मान्छे तिमीलाई निको दिया हो। हेर यो मेरो वचन होइन, परमेश्वरको वचन हो, तिमीलाई भोलि त्यही व्यथा निस्किन्छ र फेरि प्रभुमा घोडा टेकेर प्रस्ताव गरेर धेरै गाह्रो पर्छ। प्रभुले क्षमता दिनुहुन्छ, तपाईँ चाहिँ सच्चाइ किन गयो भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ टेर्नु भएन, होइन दिदी माथि गयो भने। त्यहाँ त्यसको 10-15 दिनमा त त्यस्तै भयो, त्यस्तै भएपछि अनि देवरले त्यो भाउजूले निको चङ्गाइ गरेको त्यहाँ खुरुक्क जा तँलाई भनेर कराएपछि दिदी म त थरथर काम्यो, तपाईँले भनेको कहिले नि फेल खाँदैन दिदी, लौ न मलाई त प्रार्थना गर्नु पऱ्यो भने मसँग होइन, पास्टर बाबुआमानिर जाऊ चर्चमा गएर चाहिँ प्रस्ताव गरेर मैले यो बनाएको थिइनँ, दर्शन पनि पाएको थिइनँ। अनि त्यसो भनेपछि थरथर हुँदै गयो, बसन्ता रुत्ता खान त हामी मात्रै त गर्दैन प्रार्थना, तपाईँलाई वरदान दिएको मान्छे तपाईँ आउनुपर्छ भन्नुभयो पास्टरनीले। गएँ अनि एकदम हकरेर प्रार्थना गरेँ, त्यहाँबाट चाहिँ बिसो भयो। अहिले पनि जब यता त्यता हुन्छ अनि दिदी भन्छ आउँछ, अनि मैले भन्छु तिमी पास्टर बाबु आमा हुन्जेल त्यही चर्चमा जाऊ, मैले दिएको विश्वासी हो होइन। यहाँ चाहिँ मैले के अरे खर्काको भेडा जोड्छु, आफ्नो भेडा हरायो भने धेरै दुखित हुन्छन् अनि बुढाबुढीको आँसुले चाहिँ राम्रो हुँदैन भनेर हुँ नै जान्छ है। अहिलेसम्म राम्रो भए। अनि त्यो अहिले पनि अस्ति विश्वासी नै हुनुहुन्छ, उहाँ चाहिँ होसनामा हिँड्नुहुन्छ। उहाँको चाहिँ छोराबुहारी इन्डिया गएर बस्नु भएको रहेछ, अनि रासन पानी केही पनि रहन्छ। अनि त्यहाँबाट त उहाँलाई चाहिँ दर्शन भएर अनि यहाँ आए। अनि बसन्त घर हुनुहुन्थ्यो हुनु होला भन्यो, अनि दुईवटा नानी लिएर यहाँ आउनुभयो। अनि आएपछि मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर एकदम रुनुभयो। अनि किन अनि भनेर भनेको बिन्दु किन त्यो भनेको, अनि प्रभुले चाहिँ मलाई यहाँ पठाउनु भएको हो, मेरो खाँचो धेरै छ, मेरो बाबु र बुहारीले पनि पैसा पठाएन, अनि मैले पनि काम नि पाएन यो बच्चाहरू छोडेर किन मलाई यस्तो भए भन्नुभयो। अनि मैले यहीँ लो भन्नु भोजन गाम त्यहाँदेखि वचन पढौँ प्रार्थना गरौँ, किनभने तपाईँलाई भोलि र पर्सिको दिनमा पोखिन्जेल आशिष दिनुहुन्छ। तपाईँको हृदयमा वचन पढ्नुहुन्छ, तपाईँ 40 दिन 20 दिनको फास्टिङ कहिल्यै खाली हुँदैन, तर पनि किन तपाईँको शुद्ध हृदयले माग्नुहोस्, प्रभुले दिनुहुन्छ भनेर चाहिँ यहाँ एकदम प्रार्थना गरेर पठाएँ है। अनि हिजो म घाँस काट्न गएँ, म अस्ति चितवन गएँ, अनि हिजो घाँस काट्न गएको त अनि त्यहीँ धेरै मान्छे थिए। जय मसीह जय मसीह दिदी, तपाईँलाई देखे त प्रभु येशू आउनुभयो जस्तो लाग्यो मलाई भने सबै थियो। अनि मेरो मुखमा सबैले हेरे, अनि किन म त मानिस हो त, प्रभु त स्वर्गको परमेश्वर, सृष्टिकर्ता उद्धारकर्ता, सबैलाई जीवन र मुक्ति दिने परमेश्वर हो नि त। त्यसो नभन्नुहोस्, किनभने के कुरा तपाईँलाई पुग्यो त्यो चाहिँ भन्नुहोस्, यो त गवाई जस्तै हो नि भन्दाखेरि दिदी तपाईँले प्रार्थना गरेपछि मेरो भत्ताको पैसा नि आयो, छोराबुहारीले पनि पैसा पठायो, मलाई त प्रसत्तै भइहाल्यो। तपाईँसँग म सधैँ फास्टिङ बस्छु, बाइबल पढ्छु, तपाईँ नपढ्ने मान्छे एकदम शक्तिशाली शक्ति प्रभुले दिनुभएको, म भोलि आइतबार नै आउँछु भन्नुभएको हो। अनि त्यसो भन्नुभयो। अनि अहिलेसम्म मैले धेरै रोगी बिमारीहरू निको चङ्गाइ गर्ने वरदान पाएको छु। मलाई अस्ति मैले भाउजूको मोबाइलबाट युट्युब ताने रहेछ भाउजूले है, मोबाइलमा हेर्दाखेरि अनि हाम्रो नानी जस्तै एउटा विश्वासी नानी, अनि हाम्रो ज्वाइँ जस्तै बाबु जानु भएको रहेछ सुसमाचारको लागि है। म बिन्ती गर्छु सबैलाई, जय मसीह पनि भन्न चाहन्छु, हामी चाहिँ एउटा परमेश्वरको सन्तान हो। स्वर्ग पृथ्वी सारा सृष्टि गर्ने परमेश्वर हो। त्यो बाबुलाई चाहिँ सबै मान्छेले पिट्ने भन्यो, अनि त्यो केटीलाई पनि पिट्ने भन्दा अहिले नपिट्ने, कालो मुसो दलेर चाहिँ यसलाई छोड्ने, हाम्रो चाहिँ पिता पुर्खाको धर्मलाई चाहिँ इन्कार गर्यो भनेर त्यो बाबुलाई जम्मै यहाँदेखिको कालो अँगार मोसो लाएर एकदम बेइज्जती गर्नुभएको छ है। जो जति व्यक्तिले परमेश्वरलाई इन्कार गरेर, हामीले चाहिँ प्रभुको वचन छर्न गएको हो, तपाईँहरूको धर्म लुट्न गएको होइन, हामीले इन्कार गर्न गएको होइन। अनि परमेश्वरमा चाहिँ मुक्ति र जीवन छ। किनभने आज कति मानिसहरू चाहिँ प्रभु नपाएर छटपटाएर सडक पेटीमा अल्पत्र भएका छन्। मैले चाहिँ आज घर परिवारमा चाहिँ सबै घिन्नाता भएर मेरो बासगास नहुँदा पनि आज प्रभुले नयाँ जीवन दिनुभएको छ। मेरो परिवार खुसी छ। आज मेरो प्रभु पाएपछि मैले के अरे बस्ने ठाउँ खाने गाँस मेरो परिवारले पाएको थिएन। ती तिनवटा घरहरू बनेको छ। थोरै भने नै प्रभुलाई जग्गा दिएर अनि आत्मा बचाउनको लागि म सेवाकारीमा छु। अनि त्यही भएर तपाईँहरूले जुन हाम्रो विश्वासी परिवारलाई त्यस्तो पानीको धर्कोमा पनि गाड्न नदिएर चाहिँ घर घर बोकेर ल्याउने बनाइदिने, किनभने यो माटो चाहिँ हामीलाई चाहिँ परमेश्वरले दिनुभएको हो, तपाईँहरूको बाउको केही पनि होइन। तपाईँहरूलाई म बिन्ती गर्छु, प्रभुको छोरछोरी भए पनि हामीले गाड्ने अधिकार पाउन पर्छ। किनभने हामीले के अरे बाक्सामा हालेर लाने पनि अधिकार पाउनुपर्छ। आफ्नो घरमा कुन चाहिँ धर्म विरोध गरेर चाहिँ घरमा चाहिँ लास गाडिदिएको छ। तपाईँ हामीलाई बनाउने परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु कि के अरे संसारमा मानिसले बनाएको मूर्ति आँखा छ देख्दैन, कान छ सुन्दैन, नाक छ सुन्दैन, हात छ चल्दैन, खुट्टा छ हिँड्दैन, त्यस्तो चाहिँ मानिसले बनाएको मूर्तिको चाहिँ महिमा प्रशंसा गर्नुहुन्छ। अनि आज परमेश्वरको जनलाई चाहिँ घिन्नता नगर्नुहोस्, किनभने सृष्टिकर्ता परमेश्वर तपाईँ हामीलाई बनाउने परमेश्वर हुनुहुन्छ। आज म तपाईँहरूसँग बिन्ती गर्दछु, जो जति व्यक्तिहरूले परमेश्वरको विरुद्धमा परमेश्वरको जनलाई चाहिँ कालो मोसोहरू लगाइदिने, इन्कार गर्ने, कुट्ने पिट्ने, अनि त्यो लास गाड्न खोज्दा पनि यो लास गाड्न दिनु भनेर त्यस्तो धर्को पानीमा पनि फिर्ता नगर्नुहोस्। किनभने म तपाईँसँग बिन्ती गरेको छु, आज हामी सृष्टिकर्ता परमेश्वरको जन हौँ। अनि हामी हिन्दू भए पनि, हामी परमेश्वरको जन भए पनि हामी तपाईँहरूको विरोधमा केही औँला ठड्याएका छैनौँ भने तपाईँहरूले हाम्रो विरोधमा औँला नठड्याउनुहोस्। किनभने परमप्रभु चाहिँ असल हुनुहुन्छ, स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ, तपाईँ हामीलाई बनाउने मालिक हुनुहुन्छ। म त्यही चाहन्छु। अहिले चाहिँ हाम्रो यहाँ सानो मण्डली छ, किनभने हामीलाई धेरै छोराछोरीले सहयोग गरेर बनाउनु भएको हो, बनाइदिनु भएको छ। अनि अहिले पनि हाम्रो झ्याली मादलहरू छैन, अनि भान्साहरू बनाउन सकिरहेको छैन, यो बारहरू उठाउन सकेको छैन राम्रोसँग, अनि हाम्रो यो भान्साहरू बनाउन पाएको छैन। मेरो ज्वाइँ छोरी चाहिँ एउटा आफ्नो घर छोडेर ताप्लेजुङबाट आउनुभएको छ। अहिले 6-7 वर्ष भयो सेवाकार्य गर्नुभएको, उहाँले एउटा सुको पाउनु भएको छैन। किनभने हामीले दिन सक्ने हाम्रो क्षमता छैन। उहाँहरूले चाहिँ परमेश्वरको लागि धेरै दुःख कष्ट बाधाहरू सहनुभएको छ। अनि तपाईँहरूले दिन चाहनुहुन्छ भने हामीलाई सहयोग गरिदिनुहोस्। हामी परमेश्वरको सन्तान हो, सेवाकार्य गर्न। यहाँ ठुलो गाम छ, किनभने मैले 12 वर्षसम्म आबु खैरेनी गएँ। अनि प्रभुलाई भने, प्रभु यो ठाउँमा आत्माहरू मरिरहेको छ, महिनामा वर्षमा चाहिँ 7-8 जना खान्थ्यो। यो चर्चभन्दा अगाडिको ढुङ्गाहरू अझै पनि छ, हजुरहरू आएर हेर्न सक्नुहुन्छ। अनि प्रभु यो ठाउँमा चाहिँ तपाईँको खाँचो छ भन्ने मैले रुनी प्रार्थना गर्ने, बिहान बेलुका सङ्गति पनि दिन्थेँ। अनि त्यसपछि म एकदम मेला जाँदाखेरि अनि प्रभु बोल्नुभयो, अनि मलाई आगोको जलो जस्तो चाहिँ यता आयो। अनि सबै मान्छे डराए, ओहो यो जलो चाहिँ किन आयो, कसो किन आयो भने एउटा बहिनीको 40 दिनको फास्टिङ थियो। अनि म पनि त्यहाँ प्रार्थना गर्न निस्किँदाखेरि अनि प्रभुले यो ठाउँमा दर्शन दिनुभयो। अनि त्यो कारणले गर्दाखेरि अनि एउटा भोटिनीमा प्रभु बोलेर दर्शन भएर 6 महिनाभित्रमा बनेर अहिले हरियो खोर्काहरू हस्पिटलहरू धेरै बनेको छ। यसम्म दुईवटा मण्डली हुन्छ मलाई प्रभुले दर्शन दिनुभएको। मलाई चाहिँ प्रभुले रोगी बिमारीको चङ्गाइ गर्ने मण्डलीहरूको दर्शन अनि हरेक ठाउँबाट प्रार्थना गर्ने मान्छे आउनुहुन्छ। आजसम्म प्रार्थना गर्दा मलाई परमेश्वरले सम्पूर्ण आशिष दिनुभएको छ। मेरो परमेश्वरले निको चङ्गाइ दिनुभएको छ। आज यी गाउँको लागि चाहिँ मैले चाहिँ सबै झुटो शिक्षाहरू बगेको छ अनि सबै आत्माहरू बचाउन सकौँ यो ठाउँमा। अनि प्रभुको राज्य चाहिँ सम्पूर्ण तालले पुस्तमसम्म मलाई माटोको शरीर प्रभुले नउठाएसम्म असलसँग चलाउन सकौँ, हजुरहरूको सहयोग पाउन सकौँ, यही हो।
हुन्छ, धन्यवाद छ। जय मसीह।
जय मसीह।